खास गरी हाम्रो पहिलो प्राथमिकता भनेको सडक सञ्जाललाई जोड्ने नै थियो र अहिले चाहिँ करिब करिब हामीले 90% भूभागमा कच्ची भए पनि सडक सञ्जाल विस्तार गरेका छौँ। सबै ठाउँमा चाहिँ भनौँ न पक्की सडकहरू त अहिले पनि पुर्याउन सकिएको स्थिति छैन, तैपनि हामीले करिब करिब 90% भूभागमा हाम्रो भूभागमा चाहिँ सडक सञ्जाल कच्ची भए पनि बर्खाको सिजनमा बाटो नियमित रूपमा नचले पनि हामीले चाहिँ भनौँ न सडक सञ्जाल विस्तार गरेका छौँ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी स्थानीय तह मोहन्याल गाउँपालिका कैलालीको सन्दर्भमा केन्द्रित रहेर विशेष चर्चा गर्न गइरहेका छौँ। मोहन्याल गाउँपालिका क्षेत्रभित्रका सम्भावनाका कुराहरू, यो क्षेत्रका चुनौती, अवसर सँगसँगै स्थानीय तहले थालेका विकासका उत्कृष्ट प्रयासहरूको सन्दर्भमा केन्द्रित रहेर यसै गाउँपालिकाका अध्यक्ष देवीदत्त उपाध्यायज्यूसँग आज हामी विशेष कुराकानी गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद यहाँलाई।
विशेष गरी अब मोहन्याल गाउँपालिकाको कुरा गर्दैछौँ। सुरुवातमा मैले अलिकति सोध्न चाहेँ, जनप्रतिनिधिको आगमन पश्चात अथवा भनौँ सङ्घीयता लागू भए पश्चात मोहन्याल गाउँपालिकाको स्वरूपमा के कस्तो परिवर्तन आएको छ, खास गरी विकासको पाटोमा यो कतिको अग्रसर भएको जस्तो लाग्छ यहाँलाई?
यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई विशेष गरी मोहन्याल गाउँपालिका कैलाली जिल्लाको रिमोट एरिया, यसरी हेर्दाखेरि कैलाली जिल्ला भन्दाखेरि सुगम जिल्ला जस्तो बाहिरबाट हेर्दाखेरि देखिन्छ, तर कैलाली जिल्लाको मोहन्याल गाउँपालिका पहाडी भूभागमा रहेको छ र त्यो विकास निर्माणको सवालमा अहिले पनि अझै कैलाली जिल्लाको अन्य पालिकाको तुलनामा आउन सकेको छैन। र म यसको बारेमा अलिकति यसको पृष्ठभूमिमा जान चाहन्छु र कैलाली जिल्लाको पहाडी गाविसहरू साबिकको 3वटा गाविस मिलेर चाहिँ मोहन्याल गाउँपालिका बनेको छ। क्षेत्रफलको हिसाबले मोहन्याल गाउँपालिका देशकै ठुलो पालिकामध्ये पर्छ र अहिले चाहिँ क्षेत्रफलको हिसाबले 629 वर्ग किलोमिटरमा फैलिएको छ। जनसङ्ख्याको हिसाबले हेर्ने हो भने एकदम कम जनसङ्ख्या छ, झन्डै झन्डै 22,000को हाराहारीमा जनसङ्ख्या रहेको छ। र स्थानीय तह विशेष गरी यो सङ्घीयता हुनुभन्दा पहिला चाहिँ मोहन्याल गाउँपालिका जो साबिक 3वटा गाविसमा फैलिएको थियो, त्यति बेला चाहिँ त्यो गाउँपालिका अहिलेको गाउँपालिकामा चाहिँ कुनै पनि ठाउँमा सडक सञ्जालको पहुँच पुगेको थिएन, बिजुली बत्तीको पनि कुनै ठाउँमा त्यति बेला पहुँच थिएन र अन्य विकासका पूर्वाधारहरू शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका अन्य पूर्वाधारहरू पनि तुलनात्मक रूपमा असाध्यै पछाडि, त्यति झन्डै झन्डै कर्णाली भनिन्थ्यो त्यति बेला, कर्णालीको हालतमा थियो।
कैलाली भन्नाले झट्ट मानिसले बुझ्दाखेरि तराईको जिल्ला एउटा सुगम पहुँच होला भन्ने सोच हुन्छ, त्यसको ठ्याक्कै विपरीत रहेछ।
विपरीत थियो। र अब अहिले हामीले ठुलो, किनभने म यहाँलाई अर्को कुरो पनि भन्न चाहन्छु, म योभन्दा अघिल्लो कार्यकालमा पनि जनप्रतिनिधिको रूपमा थिएँ, म वडा अध्यक्षको रूपमा त्यति बेला निर्वाचित थिएँ 74 सालमा र 79 सालको निर्वाचनमा म त्यही गाउँपालिका अध्यक्षको रूपमा अहिले छु। र हामीले 74देखि अहिलेसम्म निरन्तर रूपमा खास गरी हाम्रो पहिलो प्राथमिकता भनेको सडक सञ्जाललाई जोड्ने नै थियो र अहिले चाहिँ करिब करिब हामीले 90% भूभागमा कच्ची भए पनि सडक सञ्जाल विस्तार गरेका छौँ। सबै ठाउँमा चाहिँ भनौँ न पक्की सडकहरू त अहिले पनि पुर्याउन सकिएको स्थिति छैन, तैपनि हामीले करिब करिब 90% भूभागमा हाम्रो भूभागमा चाहिँ सडक सञ्जाल कच्ची भए पनि बर्खाको सिजनमा बाटो नियमित रूपमा नचले पनि हामीले चाहिँ भनौँ न सडक सञ्जाल विस्तार गरेका छौँ।
भनेपछि यो एउटा सडकको पहुँच विस्तार हुनुमा सङ्घीयता पश्चात चाहिँ एउटा ठुलो भूमिका रह्यो भन्न
त्यो एकदमै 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 त्यो ठुलो भूमिका रह्यो। त्यसपछि विद्युतको कुरा गर्ने हो भने विद्युत हाम्रोमा कुनै पनि एउटा घरमा पनि विद्युत थिएन, विद्युतको लाइनै थिएन। र अहिले करिब करिब हाम्रो चुरेको दक्षिण एरियामा, खास गरी दक्षिण हाम्रो चुरेदेखि उत्तरपट्टिको भूभागमा अहिले हामीले विद्युतको लाइन विस्तार गरिरहेका छौँ, त्यो सञ्चालनमा आइरहेको छैन। अहिले विद्युतका पोलहरू गाड्ने काम, विद्युतको लाइन जोड्ने काम लगायतको काम अहिले एकदम तीव्र तरिकाले अगाडि बढेको छ। तर चुरेदेखि दक्षिणतिरका हाम्रा भूभागहरूमा चाहिँ यो बिचमा हामीले सबै ठाउँमा बिजुली बालिसकेका छौँ र अहिले पनि अब सबै भूभागमा अर्थात् सबै बस्तीमा अहिले पनि विद्युत पुर्याउन सकिरहेको स्थिति छैन र हामी पुर्याउँदैछौँ।
भनेपछि अब क्रमागत रूपमा तपाईँहरूले सडक विद्युतीकरण लगायतका भौतिक पूर्वाधारको विकास अगाडि बढाइरहनु भएको छ। अलिकति सडक भनेको त अब विकासको मेरुदण्ड नै हो, एउटा पहिलो पूर्वाधार हो। सडकको चाहिँ पहुँच पश्चात अरू किसिमका चाहिँ विकास गर्न पनि सहज हुन्छ। तसर्थ अलिकति सडककै कुरा थप गरौँ। अहिले चाहिँ कस्तो छ त त्यो सडकको अवस्था कस्तो छ? कतिपय सडकहरू चाहिँ हाम्रो बाह्रै महिना नचल्ने हुन्छन्, मौसमी खालका सडकहरू पनि हुन्छन्। सडकको अवस्था अहिले यो बर्खायाम छ होइन, यो सिजन हेर्दाखेरि कस्तो छ त्यहाँका गाउँवासीहरूलाई चाहिँ यातायातको पहुँच होइन, सहज रूपमा बच्चाहरूलाई विद्यालय जान, स्वास्थ्य संस्था जान होइन, अरू किसिमका चाहिँ काम कारबाही गर्नलाई अहिले बनेका सडकहरूको त्यसको प्रभाव चाहिँ कस्तो पाउनु भएको छ?
यहाँले महत्त्वपूर्ण कुराको उठान गर्नुभयो, म त्यतैतिर जाँदै थिएँ। हामीले ट्र्याक ओपन गर्ने र सडकको कच्ची भए पनि विस्तार गर्ने काम पालिका स्तरबाट हामीले जुन गर्नुपर्ने थियो हामीले गऱ्यौँ र अब त्यसलाई स्तरोन्नति गर्नुपर्ने, स्ट्रक्चरहरू बनाउनु पर्ने र त्यसलाई कालोपत्रे बनाउने कामहरू हाम्रो पालिकाको बजेटको सीमितताको कारणले सम्भव थिएन, सम्भव पनि छैन।
छैन,
त्यसको लागि हामीले प्रदेश सरकारसँग पनि पटक पटक अनुरोध गरिरहेका छौँ, सङ्घीय सरकारसँग पनि अनुरोध गरिरहेका छौँ, तर हाम्रो कुराको खासै धेरै त्यहाँ चाहिँ सुनवाई भइरहेको स्थिति चाहिँ छैन।
पहल कदमी चाहिँ गरिरहनु भएको छ नि।
पहल कदमी भएको छ, हामीले धेरै पटक आग्रह गऱ्यौँ र अहिले हाम्रो पालिकाबाटै भएर जाने चाहिँ सेती लोकमार्ग पनि राष्ट्रिय गौरवको योजना अन्तर्गत पर्छ। तर लामो समय भइसक्यो राष्ट्रिय गौरवको योजना हाम्रो पालिकाको वडा नम्बर 1 मा आएर त्यो झन्डै 1 किलोमिटरको मात्रै अब ट्र्याक ओपन हुन बाँकी छ। त्यो ट्र्याक ओपन हुने बित्तिकै त्यो चाहिँ डोटीसँग जोडिन्छ। 1 किलोमिटरको दूरी चाहिँ ट्र्याक ओपन गर्न 2 वर्ष भयो, अझै भएको छैन। त्यो
भनेपछि त्यति महत्त्वपूर्ण सडक रहेछ त्यहाँबाट अन्यत्र जोडिनका लागि अथवा चाहिँ अरू किसिमको पहुँचको हिसाबले हेर्दा त्यति महत्त्वपूर्ण क्षेत्र छ, तथापि यसलाई केन्द्रले अथवा चाहिँ प्रदेश सरकारले किन हेरिरहेको छैन?
अब यही विडम्बना छ भन्छु। अब म यहाँनिरै अब अर्को कुरा पनि थप्न चाहन्छु। हाम्रो गाउँपालिकामा सङ्घीय निर्वाचन क्षेत्र दुईवटा छ,
दुईटा।
प्रदेश निर्वाचन क्षेत्र 3वटा छ। हाम्रो पालिकाबाटै निर्वाचित हुने सांसदहरूको सङ्ख्या 5 जना छ अहिले पनि, र त्यही क्षेत्रबाट पटक पटक मुख्यमन्त्री पनि भएको स्थिति छ सुदूरपश्चिम प्रदेशको, त्यही हाम्रै क्षेत्रबाट। र त्यही क्षेत्रबाट सङ्घीय के अरे प्रदेशका मन्त्रीज्यूहरू पनि धेरै पटक भइसक्नु भएको स्थिति छ। मैले सुन्दैछु आज सायद यो नेपाल सरकारको सङ्घीय सरकारमा त्यही क्षेत्रबाट राज्यमन्त्री पनि सायद हुँदै हुनुहुन्छ भन्ने सुन्दैछु म। सायद आज भोलि कहिले शपथ ग्रहण पनि छ हामी बोल्दै गर्दा। तर विडम्बना भन्नुपर्छ, 5-5 जना सांसद भएर पनि त्यो क्षेत्र अहिले पनि पिछडिएकै स्थिति छ।
पिछडिएकै छ।
पालिकामा सीमित स्रोत साधन छ, हाम्रो आन्तरिक स्रोत भनेको आय भनेको एकदमै कम छ।
जस्तो जनताले उहाँहरूलाई जिताएर पठाउनु भएको छ के का लागि त भन्ने एउटा प्रश्न चिन्ह उठ्छ।
अब यही कुरा
र जस्तो अब यो जिताएर पठाउनु भयो, उहाँहरू चाहिँ एउटा नीति निर्माण तहमा पुग्नु भएको छ, पहुँचको तहमा पुग्नु भएको छ, आफ्नो क्षेत्रको विकासका लागि, जनताको चाहिँ सहजताका लागि स्थानीय तहसँग केन्द्र र प्रदेशले समन्वय चाहिँ किन गर्दैन?
अब मेरो
के लाग्छ यहाँलाई व्यक्तिगत रूपमा?
विचारमा मलाई के लागिरहेछ हजुरको भने, अब निर्वाचन क्षेत्र चाहिँ 5वटा भए सङ्घ र प्रदेशका गरेर, अब त्यो पालिकाको सायद पालिकाको सिङ्गो पुरै भूभाग एउटै कुनै निर्वाचन क्षेत्रमा भइदिएको भए सायद त्यहाँबाट निर्वाचित जनप्रतिनिधि या सांसदले चाहिँ बढी जवाफदिता हुन्थ्यो कि जस्तो मलाई लाग्छ। त्यो धेरै ठाउँमा टुक्रा टुक्रा हुँदाखेरि मान्छे मतलब मान्यज्यूहरूले पनि धेरै चासो दिएको जस्तो मलाई लाग्दैन। र अर्को कुरो मलाई आफूलाई के लागिरहेको छ भने त्यहाँ मतहरू भनेको एकदम कम छ हाम्रो पालिकामा। भूगोल ठुलो छ, विकासको मतलब चाहिँ आवश्यकता र आवश्यकता बढी छ, जनताको चाहना के अरे बढी छ। त्यहाँ चाहिँ भनौँ न विकासका पूर्वाधारहरू बिल्कुल बनेका छैन, त्यहाँ धेरै आवश्यकता छ। तर त्यसको तुलनामा मत कम होला जस्तो लाग्छ। कम मत भएको हुनाले सायद अब त्यति लगानी गरेर त्यति भोट ल्याउनको लागि त तराईको एउटा कुनै वडामा लगानी गर्यो भने त्यति आइहाल्छ भन्ने खालको सायद नेताहरूमा त्यो बुझाइ छ कि जस्तो मलाई चाहिँ भान भएको छ। र यसले गर्दाखेरि पनि त्यो प्रायोरिटीमा परेको छैन। र अब मेरो विचारमा अब बिल्कुलै नगरेको पनि भन्दिनँ म, सायद योभन्दा अगाडिको मुख्यमन्त्रीज्यू लगायतका मान्यज्यूहरूले पनि आफ्नो ठाउँबाट मतलब चाहिँ पहल गर्नुभयो, तर त्यो पहल भनेको त्यहाँको आवश्यकताको आधारमा एकदमै कम भयो। र म त के भन्न चाहन्छु भने त्यो क्षेत्रबाट अब यो प्रदेशकै एउटा चाहिँ भनौँ न सम्पूर्ण नीति निर्माण गर्ने, बजेटिङ गर्ने, त्यो मतलब सिङ्गो सुदूरपश्चिम प्रदेश र सिङ्गो चाहिँ भनौँ न प्रदेशलाई चाहिँ भनौँ न अब विकासको गतिमा कहाँ डोर्याउने भन्ने नेतृत्व तहमा भएको मान्छे त्यही क्षेत्रबाट हुँदा हाम्रो अपेक्षा अलि धेरै हो।
एकदमै। जस्तो अब यो किसिमको प्रवृत्ति अन्यत्र पनि देखिन्छ होइन, देशका अन्यत्र पालिकामा पनि यो किसिमको प्रवृत्ति हाबी छ। जस्तो अब तपाईँ आफै युवा पनि हुनुहुन्छ, योभन्दा अगाडि पनि जनप्रतिनिधिकै रूपमा हुनुहुन्थ्यो र अहिले झनै जनताले रुचाएर तपाईँलाई अध्यक्षको रूपमा अगाडि सारेको अवस्थामा अलिकति युवाका कार्यक्रमहरू हेरौँ होइन, युवा लक्षित कार्यक्रम। अहिले युवाहरूमा धेरै निराशा छाएको छ। वैदेशिक रोजगारी अथवा वैदेशिक शिक्षाको नाममा युवाहरू विदेशिने क्रम बढ्दो छ। युवाहरूलाई स्थानीय स्तरमै रोक्नका लागि, युवाहरूको चाहिँ वृत्ति विकास, आर्थिक अथवा सामाजिक रूपमा रूपान्तरण गर्नका लागि युवा लक्षित कार्यक्रम के के छन् तपाईँको प्राथमिकतामा?
अब यहाँले यो कुरा पनि महत्त्वपूर्ण उठाउनु भएको छ र यस विषयमा गाउँपालिकाले असाध्यै गम्भीरतापूर्वक सोचेको पनि छ। आफ्नो नीति तथा कार्यक्रम र बजेटमा प्रत्येक वर्ष र यो वर्ष पनि हामीले खास गरी रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, युवाहरूलाई चाहिँ भनौँ न हामीले कसरी चाहिँ भनौँ न त्यहीँ चाहिँ भनौँ न रोजगारी हुने खालको वातावरण बनाउन सकिन्छ भनेर हामी लागेका छौँ। र यसमा पनि एउटा अर्को समस्या के छ भने हामीले जुन खालको कार्यक्रमहरू तय गर्न खोजिरहेका छौँ, हाम्रो बजेट, हाम्रो स्रोत साधनले चाहिँ हामीले चाहे जति गर्न सकिरहेको स्थिति पनि छैन। अहिले हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट पनि केही कार्यक्रमहरू लागू गरेका छौँ। हामीले विभिन्न खालका प्रत्येक वर्ष चाहिँ विभिन्न खालका तालिमहरू, विभिन्न खालका चाहिँ भनौँ न स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ र प्रत्येक वर्ष कम्प्युटर तालिमहरूदेखि लिएर विभिन्न खालका घरेलु तालिमहरू सञ्चालन गर्ने गरेका छौँ। तर हामीले सोचे जस्तो रोजगारी सिर्जना गर्न सकिरहेको स्थिति चाहिँ छैन।
एउटा आर्थिक रूपमा अभाव छ तपाईँहरूकोमा, आर्थिक अभाव छ र बजेटको उपलब्धता त्यसो भए प्राथमिकतामा त्यति धेरै छैन तपाईँहरूको पालिकामा।
अभाव छ, एकदमै अभाव छ। अब यहाँहरूलाई यहाँ एउटा कुरा के भन्न चाहन्छु भने गाउँपालिकामा हामीसँग हुन त हामीले यो आर्थिक वर्षमा, अहिलेको चाहिँ चालु आर्थिक वर्षमा हामीले 53 करोड 88 लाखको बजेट ल्याएका छौँ, जसमध्ये पुँजी गरेर खास गरी पूर्वाधारमा लगानी गर्ने भनेको 14 करोडभन्दा बढी चाहिँ छैन।
14 करोडले कति नै काम गर्न सकिन्छ र?
त्यसमा हामीले पूर्वाधार बनाउनु छ, हामीले सडक बनाउनु छ, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर सम्पूर्ण कुराहरू हेर्नुपर्ने छ।
समग्र क्षेत्र छ।
यसले गर्दाखेरि पुगिरहेको स्थिति चाहिँ छैन। हामीले
जस्तो अब यो बजेटको उपलब्धता त्यति भयो होइन, यो पाउने बजेटको कुरा भयो, आन्तरिक रूपमा स्रोत साधनमा सम्पन्न हुन, आफै चाहिँ सशक्त हुनका लागि आन्तरिक स्रोतहरू बढाउने अथवा आन्तरिक स्रोतहरूमा चाहिँ दह्रोपना ल्याउने खालका प्रयासहरू भएका छन् त?
अब यो विषयमा चाहिँ अहिले हामीले अलि राम्रो चाहिँ बनाउन मेहनत गरेका छौँ यो वर्ष चाहिँ।
कुन कुन क्षेत्रमा गर्नुभएको छ?
र अब खास गरी हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनहरू र विशेष गरी गिट्टी नदीजन्य पदार्थहरू चाहिँ एकदम कमभन्दा कम मात्रामा चाहिँ राजस्व सङ्कलन हुने गरेको थियो विगत वर्षहरूमा।
नदीजन्य पदार्थ
यो वर्ष त्यसलाई एकदम तीव्रताका साथ हामीले अलिकति बढी कडाइ गऱ्यौँ र यो वर्ष झन्डै झन्डै हाम्रो 1.5 करोडको हाराहारीमा चाहिँ हामीले त्यहाँबाट चाहिँ राजस्व सङ्कलन गरेका छौँ यो वर्ष। र अर्को कुरो के थियो भने हाम्रो आन्तरिक स्रोतहरू पनि पहिला चाहिँ योभन्दा अघिल्लो तेर्सो, अब योभन्दा 2 वर्ष अगाडिको चाहिँ आर्थिक के अरे हाम्रो चाहिँ बजेट आय स्रोत हेर्दाखेरि 15 लाखको हाराहारीमा हाम्रो आन्तरिक स्रोत मात्रै थियो पालिकाभरिको जम्मा थियो वार्षिक।
जम्मा 15 लाख वार्षिक रूपमा।
गत वर्ष चाहिँ त्यसलाई बढाएर हामीले झन्डै 27देखि 28 लाखसम्म चाहिँ हामीले गत वर्ष बनायौँ र यो वर्ष त्यसलाई चाहिँ अलिकति हामीले कडाइका साथ लग्यौँ। र विशेष गरी हाम्रो वन क्षेत्र झन्डै झन्डै 80% चाहिँ वन एरिया हाम्रोमा पर्छ, वन क्षेत्र छ, 20% मात्रै आबादी छ भने 80% हाम्रो वन क्षेत्र पर्छ। त्यसमध्ये झन्डै झन्डै 100वटा सामुदायिक वनहरू छन् र त्यहाँबाट वन पैदावारबाट जति बाहिर गइरहेको छ त्यसको कुनै पनि चाहिँ भनौँ न एउटा पनि एक पैसो पनि राजस्व या गाउँपालिकाको आन्तरिक स्रोतमा चाहिँ योभन्दा अगाडि जम्मा भएको स्थिति थिएन। र यो वर्ष हामीले त्यसलाई अलिकति नियमन गर्ने, अलिकति कडाइ गर्ने गरेपछि यो वर्ष हामीले सामुदायिक वनबाट उहाँहरूको चाहिँ वार्षिक आम्दानीको 10%को चाहिँ जो हाम्रो स्थानीय सरकार सञ्चालनले पनि त्यो राजस्व लिन पाउने भनेर चाहिँ त्यो व्यवस्था गरेको छ।
तर अहिले त्यो कुरामा पनि सामुदायिक वन उपभोक्ता महासङ्घ आन्दोलित छ होइन?
एकदमै आन्दोलन छ र अहिले हामीले त्यसलाई अलिकति लागू केही लागू गर्ने कोसिस गरेका छौँ। र अन्य चाहिँ राजस्व अन्य स्रोतहरूलाई पनि अहिले हामीले पुरै अनलाइन प्रणालीबाट लग्यौँ।
अन्य स्रोतहरूमा पनि
राजस्वलाई पुरै पहिला चाहिँ हातले ठेली काटेर चाहिँ राजस्व उठाउने थियो, त्यसलाई पुरै हटायौँ र यसलाई चाहिँ पुरै चाहिँ अनलाइन प्रणालीबाट लिएर गाउँपालिकाले प्रत्यक्ष निगरानी गर्दा यो पटक चाहिँ हामीले झन्डै झन्डै 1 करोड हाम्रो चाहिँ 28 लाख जति यो पटक हामीले राजस्व वृद्धि गऱ्यौँ। त्यो भनेको हामीले गत वर्षको तुलनामा झन्डै 320% भन्दा वृद्धि गरेका छौँ।
भनेपछि यो चाहिँ एउटा राम्रो प्रगतिको रूपमा लिन सकियो।
राम्रो भएको छ। यसलाई हामी अहिले अर्को यो के अरे यो चालु आर्थिक वर्षमा पनि यसलाई हामी एकदमै जोड गर्ने प्रयासमा छौँ।
एकदमै। जस्तो अब शिक्षाको कुरा गरौँ, शिक्षा त अत्यन्तै महत्त्वपूर्ण पक्ष हो होइन? सामुदायिक विद्यालयहरूको स्तर उन्नतिका लागि, त्यहाँको शिक्षामा गुणस्तरीयता ल्याउनका लागि के के गर्दै हुनुहुन्छ अध्यक्ष?
अब यो कुरा पनि एउटा महत्त्वपूर्ण कुरा छ। र अर्को कुरा एउटा कुरा के छ भने मन्याल गाउँपालिकामा हाम्रा 52वटा जति हाम्रो सामुदायिक विद्यालयहरू छ पालिकाभरि छ।
पालिका
र अब हाम्रो भौगोलिक विकटता र जनसङ्ख्या एकदम कम अर्थात् भनौँ न जनघनत्व कम भएको कारणले गर्दाखेरि विद्यालयहरूमा विद्यार्थी सङ्ख्या एकदमै तोकिएको मापदण्डभन्दा एकदम न्यून छ।
न्यून छ।
त्यो भएर अब एउटा चाहिँ अलि असमानता थियो, असन्तुलन जस्तो थियो योभन्दा अगाडि। त्यो भनेको के हो भने कुनै ठाउँमा 4 जना 5 जना विद्यार्थी छ, त्यहाँ 3-4 जना के अरे शिक्षक दरबन्दी छ। कुनै ठाउँमा 500-600 जना विद्यार्थीहरू छ, त्यहाँ एकदमै विद्यार्थी सङ्ख्या छैन, त्यहाँ झन् स्वीकृत दरबन्दी नै नभएको स्थिति चाहिँ थियो।
विद्यालय समायोजनका कुरा पनि छन् नि यस्तो अवस्थामा।
अनि यो विषय यो विद्यालय समायोजन गर्ने सन्दर्भमा योचोटि चाहिँ हामीले एउटा कुरा के गर्यौँ भने हामीले शिक्षा ऐन, स्थानीय शिक्षा ऐन पनि हामीले जारी गऱ्यौँ। त्यसको मातहतमा रहेर हामीले यो शिक्षक दरबन्दी मिलान कास सरुवा सम्बन्धी एउटा कार्यविधि हामीले बनायौँ, व्यापक छलफल गऱ्यौँ र योचोटि हामीले कास सरुवा गऱ्यौँ। झन्डै झन्डै 32 जना शिक्षकहरूको कास मिलान गऱ्यौँ। त्यो के गऱ्यौँ भने हामीले एउटा निश्चित मापदण्ड बनायौँ। हुन त नेपाल सरकारले पनि एउटा मापदण्ड के बनाएको छ भने हिमाली जिल्लामा 40 जना विद्यार्थी बराबर 1 जना, पहाडी जिल्लामा चाहिँ 45 जना विद्यार्थी बराबर 1 जना शिक्षक र तराईमा चाहिँ 50 जना भनिएको थियो। तर हाम्रो त्यो पनि नबनाएर हामीले कार्यविधिमा के गर्यौँ भने हाम्रो आवश्यकता अनुसार 20 जना बराबर 1 जना चाहिँ शिक्षक राखेर बनाउन त त्यति बनायौँ भने हामीले विद्यालय चलाउन चाहिँ हामीलाई सहज होला भन्ने हिसाबले चाहिँ त्यो कार्यविधि बनाएर हामीले विद्यार्थी चाहिँ के अरे शिक्षक गऱ्यौँ।
त्यो लागू गरियो त व्यवहारमा?
त्यो चाहिँ हामीले कास सरुवा 32 जना शिक्षकहरूको चाहिँ कास सरुवा गऱ्यौँ र 32 जना मध्ये 28 जना शिक्षकहरू चाहिँ आफ्नो खटाएको ठाउँमा चाहिँ हाजिर पनि हुनुभयो। तर केही शिक्षकले चाहिँ फेरि मुद्दा हाल्नुभयो सर्वोच्च अदालतमा, त्यो कार्यविधिलाई प्रश्न उठाएर त्यो चाहिँ कास सरुवा चाहिँ मा उहाँलाई चित्त बुझेन, उहाँले चाहिँ भनौँ न यो के अरे सर्वोच्चमा एउटा रिट हाल्नुभएको छ। रिट अहिले भएपछि त्यो के अरे स्टे अर्डर, सर्वोच्चले स्टे अर्डर दिएर तत्काल चाहिँ यथास्थितिमा राख्नु भन्ने आदेश दिएको छ र अहिले चाहिँ यथास्थितिमा राखेका छौँ। र मेरो विचारमा त्यो विचाराधीन छ। हामीले पनि त्यो स्टे अर्डरको विरुद्धमा त्यसलाई खारेज गराइपाउँ भनेर हामीले चाहिँ एउटा भ्याकम अर्को एउटा निवेदन पालिकाको तर्फबाट निवेदन दर्ता गरेका छौँ। सम्भवतः यो 13 गते पेशी छ र त्यसपछि सर्वोच्चले केही एउटा बाटो खोल्ला भन्ने छ र हामी लागिरहेका छौँ।
भनेपछि गुणस्तर सुधारका लागि केही प्रयास चाहिँ भएको छ।
मैले यो भन्न खोजेको कुरो के हो भने हामीले चाहिँ शिक्षामा व्यापक सुधारको लागि हामीले कदम चालेका छौँ र त्यसमा पनि अवरोधहरू सिर्जना भइरहेको छ।
जस्तो अब अघि यहाँले भन्नुभयो कैलाली भनेर सोच्दा तराई भए पनि ग्रामीण परिवेश भएको पालिका हो यो, होइन? दुर्गम क्षेत्र अथवा चाहिँ भौतिक पूर्वाधारको विकासको हिसाबले अलिकति पछाडि परेको हुँदा स्वास्थ्यको पहुँचको अवस्था के छ? स्वास्थ्यको अवस्था सुधार गर्नका लागि जनमानसमा चाहिँ स्वास्थ्यको सेवालाई अझ प्रभावकारी बनाउन गाउँपालिकाले के के गर्दैछ यो आर्थिक वर्षमा?
यहाँले यो पनि एउटा महत्त्वपूर्ण कुरा सुनाउनु भयो। स्वास्थ्यको हिसाबले पनि हामी असाध्यै पछाडि परे नाजुक अवस्थामै थियौँ, छौँ पनि।
नाजुक छौँ।
र हाम्रो स्वास्थ्य संस्था 3वटा साबिक गाविसका 3वटा स्वास्थ्य चौकी मात्रै थिए योभन्दा अगाडि। 3वटा स्वास्थ्य चौकीबाट हामीले सबै पब्लिकलाई, सबै जनतालाई स्वास्थ्य सेवा दिन सक्ने अवस्था नै थिएन। र मैले यहाँलाई अघि पनि भनिहालेँ, 629 वर्ग किलोमिटर भएको भूभागमा 3वटा स्वास्थ्य चौकीले केही पनि गर्न सक्ने स्थिति थिएन। त्यो भएर पालिकाले एउटा चाहिँ अघिल्लो कार्यकालमै म पनि त्यहाँ जनप्रतिनिधि हुँदै एउटा हामीले चाहिँ एउटा कार्यक्रम ल्यायौँ हामीले। र हामीले के गर्यौँ भने प्रत्येक वडामा एउटा स्वास्थ्य संस्था हामीले बनाउन सकेनौँ भने जनतालाई हामी स्वास्थ्य सेवा दिन सक्दैनौँ भन्ने सोचेर नै हामीले 7वटा वडामा चाहिँ 7वटा स्वास्थ्य संस्थाहरू थप गऱ्यौँ। 3वटा स्वास्थ्य चौकीका अलावा हामीले 7वटा चाहिँ थप गऱ्यौँ। र अहिले कतिपय ठाउँमा जस्तै 3 नम्बर वडामा हामीले 3वटा स्वास्थ्य संस्था तयार गरेर पनि अझ सबै भूगोल समेट्न सकेको स्थिति चाहिँ छैन। 1 नम्बर वडामा 2वटा स्वास्थ्य संस्था छन्, 2 नम्बर वडामा पनि 2वटा स्वास्थ्य संस्था छन् क्षेत्रफलको भूगोलको हिसाबले।
क्षेत्रफलको हिसाबले र
त्यो गरेर अहिले हामी कहाँ 12वटा स्वास्थ्य संस्थाहरू तयार गऱ्यौँ, 12वटा सामुदायिक स्वास्थ्य इकाइहरू तयार गऱ्यौँ। त्यो अब हामी जनशक्तिको हिसाबले अब केन्द्रबाट स्वीकृत दरबन्दी भनेको 3वटा स्वास्थ्य चौकीहरूमा मात्रै चाहिँ स्वीकृत दरबन्दी छ।
त्यहाँ जनशक्ति चाहिँ के छ त? केन्द्र मात्र भएर पनि भएन,
बाँकी हाम्रा 9वटा स्वास्थ्य संस्थाहरू जो हामीले पालिकाबाट सिर्जना गरेका छौँ त्यसमा हामीले पालिकामै दरबन्दी सिर्जना गरेर करारबाट हामीले चाहिँ जनशक्तिहरू, दक्ष जनशक्तिहरू चाहिँ हामीले पदपूर्ति गरेर चाहिँ हामीले अहिले सञ्चालनमा ल्याएका छौँ।
जनशक्तिको उपलब्धता छ।
र अब अर्को कुरो चाहिँ हामीले अहिले 10 शैय्याको अस्पतालको भवन बनाउँदैछौँ। 10 शैय्याको अस्पताल बनिरहेको छ, त्यो भवन अझै पूर्ण भइसकेको छैन र अब हामी निकट भविष्यमै हामी 10 शैय्याको अस्पताल सञ्चालन गर्ने लक्ष्यमा छौँ।
जस्तो अब चुनौती अथवा समस्याको कुरा गरिरहँदा पालिकाभित्र सम्भावनाका अवसरहरू पनि त्यत्तिकै होलान्। पर्यटकीय अथवा धार्मिक सांस्कृतिक रूपमा, प्राकृतिक रूपमा मोहनियाल गाउँपालिकामा सम्भावनाहरू, यहाँको अवसरहरू के के छन्?
अब पर्यटकको हिसाबले हेर्ने हो भने पर्यटकीय क्षेत्रको हिसाबले सम्भावनै सम्भावना भएको क्षेत्र हो। किनभने तराईसँग जोडिएको पहाड, उसै पनि हावापानीको हिसाबले पनि मान्छेहरू चाहिँ अलिकति शीतलता भएको ठाउँतिर तराईकै त्यहीँको मान्छेहरू पनि जाने एकदम बढी प्रबल सम्भावना भएको ठाउँ एउटा एकातिर भयो र मौसमको हिसाबले पनि भयो।
मौसमको हिसाबले उपयुक्त छ।
दोस्रो कुरो हाम्रा त्यहाँका धार्मिक तथा ऐतिहासिक क्षेत्रहरू तमाम छन्, जस्तै अब अहिलेको चाहिँ पितबारी क्षेत्र भयो, त्रिवेणी क्षेत्र भयो, त्यो अहिले पनि पर्यटकीय सम्भावना भएको र दैनिक पर्यटकहरू जाने आउने क्षेत्रमै पर्छ हाम्रो त्यहाँ। र अर्को चाहिँ राजकाँडा क्षेत्र जहाँ अहिले अब केबुल कारको निर्माण गर्ने चरणमा पुगेको छ, केबुल कार बन्दैछ। राजकाँडा क्षेत्र धार्मिक हिसाबले पनि र पुरातात्विक हिसाबले पनि र ऐतिहासिक हिसाबले अलिक बढी नै सम्भावना भएको क्षेत्र छ। त्यो चाहिँ भोलिको दिनमा त्यसलाई अलिकति हामीले अझ पर्यटन प्रवर्धन गर्न सक्यौँ, त्यसको प्रचार प्रसार गर्न सक्यौँ, त्यसको चाहिँ बढी चाहिँ बजारीकरण गर्न सक्यौँ भने असाध्यै बढी चाहिँ भनौँ पर्यटक आउन सक्ने सम्भावना भएको ठाउँ छ। अर्को कुरो जो मोहन्याल गाउँपालिका जहाँ नामाकरण भएको छ त्यो धार्मिक नामबाट नामाकरण भएको छ। मोहन्याल मन्दिर जो ऐतिहासिक र धार्मिक महत्त्वको मन्दिर छ, त्यहाँ पनि धार्मिक श्रद्धालु भक्तजनहरू, धार्मिक पर्यटकहरू चाहिँ एकदम बाहिरबाट, अरू देश जिल्लाबाट, मित्र राष्ट्रबाट पनि आउने गर्छन् अहिले पनि। त्यसलाई पनि हामीले प्रवर्धन गर्न सक्ने हो भने धेरै हुनसक्छ। र मालिकादेखि लिएर विभिन्न खालका युद्ध पर्यटकीय क्षेत्रहरू पनि छन् त्यहाँ। हिजो द्वन्द्वको बेला अथवा 10 वर्षको जनयुद्धको बेलामा ठुल्ठुला भिडान्तहरू भएको, ठुल्ठुला चाहिँ ऐतिहासिक लडाइँ भएको ठाउँ छन्, त्यसलाई चाहिँ प्रवर्धन गर्न सक्ने हो। युद्ध पर्यटकीय क्षेत्रको चाहिँ बनाउन मतलब त्यसलाई चाहिँ प्रवर्धन गर्न सक्ने हो भने मेरो विचारमा त्यो असाध्यै चाहिँ पर्यटकीय सम्भावना छ। तर यसको लागि हामीले मात्रै चाहेर सम्भव छैन, स्थानीय तहले मात्रै चाहेर सम्भव छैन। यसको लागि सङ्घीय सरकारको पनि ध्यानाकर्षण हुन जरुरी छ, प्रदेश सरकारले पनि यस विषयमा चाहिँ अगाडि बढ्न जरुरी छ। अब अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकारको कुनै चाहिँ प्राथमिकता नपरेको हुनाले हाम्रा मात्रै चाहिँ बनाउन प्रयासले चाहिँ सार्थकता पाएको स्थिति चाहिँ छैन।
यो तिनै तहको समन्वय भएमा त उचित नतिजा आउँछ, चाहे जुनसुकै क्षेत्रमा पनि।
हो, एकदमै अहिले समन्वय चाहिँ हामीले प्रयास त गरिरहेका छौँ, हामीले त प्रदेश सरकारसँग पनि पटक पटक चाहिँ प्रयास गरिरहेका छौँ, सङ्घीय सरकारसँग पनि गरिरहेका छौँ, तर हामीले भने जस्तो चाहिँ त्यो समन्वय पनि र सहकारी भएको चाहिँ देखिरहेको स्थिति चाहिँ छैन।
जस्तो मोहन्यालको कुरा गर्नुपर्दा बर्खायाममा धेरैजसो नदीजन्य जोखिम पनि त्यहाँ देखिने गरेको हामीले पाएका छौँ। के छ नदीजन्य जोखिमलाई न्यूनीकरण गर्नका लागि के भएको छ यो वर्ष?
अब हो, यहाँले यो पनि एउटा महत्त्वपूर्ण छ, हाम्रो चुरे क्षेत्र भनेको असाध्यै जोखिमयुक्त क्षेत्र छ।
अहिलेको वर्षाकै सिजन छ अहिले।
हामी एकातिर नदी कटानको चपेटामा परेका छौँ। ठुलीघाटले वर्षेनी हजारौँ क्षेत्रफल चाहिँ हजारौँ हेक्टर जग्गा जमिनहरू बगाइरहेको स्थिति छ भने कर्णाली नदीबाट पनि त्यत्तिकै चाहिँ हामी मतलब एक प्रकारको चाहिँ जोखिममा छौँ। त्यसमध्ये विभिन्न खालका खोलाहरू, खहरे खोलाहरूले पनि हाम्रो खेतीयोग्य जमिनहरू बगाउने, विस्थापित गर्ने काम गरि नै रहेको छ। र अर्को कुरो चाहिँ हामी पहिरोको पनि जोखिममा छौँ, किनभने चुरे पहाड भनेको कान्छो पहाड पनि र कमजोर पहाड पनि भएको हुनाले वर्षेनी चाहिँ पहिरोहरू आउने स्थिति पनि भइरहेको छ। र यो वर्ष हामीले चाहिँ सङ्घीय सरकारसँग, यो सङ्घीय सरकार र प्रदेश सरकारको हाम्रो चाहिँ साझेदारीमा तटबन्धनको कार्यक्रमहरू अगाडि बढाएका छौँ। र विशेष गरी हामीले ठुलीघाट तटबन्धन लगायतका तटबन्धनहरू यो वर्ष पनि हामीले झन्डै झन्डै 3 करोडको चाहिँ तटबन्धनहरू हामीले तटबन्धन भन्नाले तटबन्धन भन्दा नदी रोकथामका कामहरू अगाडि बढ्यौँ। र यसले गर्दाखेरि अहिले गाउँपालिकाको कार्यालय भएको खिमडी लगायतका पटेनी, गुमातडी लगायतको यो के भन्छ खनियाता लगायतका एरियाहरू अहिले चाहिँ हामीले बचाउन सफल भएका छौँ। र यो वर्ष पनि हाम्रो सङ्घीय सरकारबाट झन्डै झन्डै 2.75 करोड बराबरको चाहिँ बजेट चाहिँ त्यही तटबन्धनमा चाहिँ विनियोजन भएको छ। पालिकाले पनि आफ्नो चाहिँ साझेदारी गरेको छ र यो चाहिँ तटबन्धनको मामिलामा चाहिँ तिनटै सरकारको चाहिँ साझेदारी छ।
हजुर
यसले गर्दाखेरि हामीले चाहिँ हाम्रा जमिनहरू धेरै चाहिँ बचाउन सफल भएका छौँ। यो अझै पर्याप्त चाहिँ छैन, अझै धेरै चाहिँ हाम्रो चाहिँ भूगोलहरू जोखिममा छ र यसको लागि चाहिँ हामीले अझै धेरै काम गर्नु छ।
हजुर। अवश्य अझै थप विषयवस्तु बाँकी नै थियो, तथापि कार्यक्रमको समय सकिन लागेको छ। अन्तिममा दर्शकहरूलाई यो मोहन्याल गाउँपालिकाको विकास निर्माण र यहाँले चालेका कदमहरूको विषयमा थप केही बताउन चाहनुहुन्छ भने प्लिज।
यस विषयमा अब मोहन्याल गाउँपालिकावासी आदरणीय आमा बुवा दाजुभाइले सबै कुरा त देखि नै राख्नुभएको छ, हामीले गरेका गतिविधिहरूको बारेमा जानकार नै हुनुहुन्छ। र म यहाँलाई अब के भन्न पनि चाहन्छु भने अझै हामीले धेरै गर्नु छ। हाम्रो भौगोलिक विकटताको कुरा, हाम्रो अहिलेसम्मको विकासमा मतलब हजारौँ वर्षदेखि पिछडिएको ठाउँ र धेरै कामहरू गर्न बाँकी छ। अहिले पनि हामीले सङ्घीय सरकार, प्रदेश सरकारसँग चाहिँ अनुरोध गरिरहेका छौँ, सहकार्यमा चाहिँ हात अगाडि बढाउँ भनिरहेका छौँ। हाम्रो मात्रै सीमित स्रोत साधनले हामीले चाहे जति गर्न सकिरहेका छैनौँ, त्यही पनि सबैजना मिलेर काम गर्नुपर्छ। मतलब स्थानीय सरकार अथवा जनप्रतिनिधि मात्रै नभएर हामी त्यहाँका सबै जनसमुदाय, पब्लिकहरू, जनप्रतिनिधिहरू, विभिन्न चाहिँ भनौँ न प्रदेश सरकार, सङ्घीय सरकार, विकास साझेदार, हामी सबै मिलेर नै त्यो ठाउँ बनाउन सक्छौँ। सबैसँग चाहिँ त्यही अनुरोध गर्दै अब यहाँले पनि चाहिँ अब समय उपलब्ध, मलाई स्वास्थ्य चाहिँ त्यति आज राम्रो थिएन, तथापि चाहिँ धेरै कुराहरू चाहिँ स्वास्थ्यको कारणले मैले भन्न पनि सकिरहेको छैन। तथापि चाहिँ मलाई
तथापि अस्वस्थताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, म धेरै धेरै आभार व्यक्त गर्छु।
यहाँलाई पनि मलाई चाहिँ भनौँ न दुई कुरा राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद चाहन्छु। हस्, नमस्ते।
हस्, thank you. दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा हामीले कैलाली जिल्लामा अवस्थित रहेको मोहन्याल गाउँपालिका प्राकृतिक रूपमा र भौगोलिक रूपमा अत्यन्तै सुन्दर र विभिन्न अवसरले भरिपूर्ण भए पनि यहाँभित्रका चुनौतीहरू, यहाँभित्रका सम्भावनाका कुराहरू र विकासका प्रयासहरू के के छन् भनेर जान्ने प्रयास गर्यौं। मोहन्याल गाउँपालिका कैलालीका अध्यक्ष देवीदत्त उपाध्यायज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रम सार्थक सवालबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।